यसपालिको उपवासको विषयहरू मुख्य रूपले तीनवटा छ, त्यसपछि अरूमा नै हामी प्रार्थना गर्छौँ। पहिलो हामी के बारेमा प्रार्थना गर्छौँ? परमेश्वरको इच्छा अनि त्यसलाई पुरा गर्ने रणनीति परमेश्वरले हामीलाई बुझ्नमा सहायता गरून् अनि त्यसलाई पुरा गर्ने अभिषेक मण्डलीमा निर्माण हुन सकोस् भन्ने कुरालाई हामी प्रार्थना गर्छौँ। दोस्रो हाम्रो प्रार्थनाको विषय छ कि मण्डलीमा परमेश्वरले नयाँ अगुवाहरूको नियुक्तिलाई महसुस गराइराख्नु भएको छ अनि परमेश्वरले त्यसको लागि बाटो खोलिदिउन्, सबै कुरा तयारी गरिदिउन् भनेर हामी प्रार्थना गर्छौँ। अनि तेस्रो अनि अत्यन्तै मुख्य कुरा चाहिँ के हो भनेदेखि यो वर्षदेखि चर्च भवनको निर्माण सुरु हुन लागेको छ। त यति बेला म तपाईँहरूलाई केही पल अब परमेश्वरको वचनमा लैजान लागेको छु। तपाईँहरूसित बाइबल छ भने नहेम्याको पुस्तक खोल्नुहोस्, 1 अध्यायको 3 पद। अनि आज हामी नहेम्या 1 अध्यायभित्र मात्र बस्छौँ, अरू ठाउँ जाँदैनौँ, सकेभर हामी यहाँबाट निस्किँदैनौँ बाहिर। हामीले परमेश्वरको भवन निर्माणको लागि, नयाँ चर्च बिल्डिङको लागि प्रार्थना गरिराखेका छौँ। अनि हाम्रो चाहना एउटा ठुलो भवन, सुन्दर भवन, भव्य भवन भन्ने नै छ। छ तपाईँहरूको चाहना? तर एउटा शक्तिशाली कुरा के याद राख्नु पर्यो भनेदेखि परमेश्वरले जब कुनै पनि कुरा दिनुहुन्छ, मान्छेको पर्सनल एम्बिसन पुरा गर्नका लागि दिनुहुन्न। यसो त परमेश्वरले जो पनि भवन दिनुहुन्छ या सेवकाईको लागि धन दिनुहुन्छ, साधन दिनुहुन्छ, परमेश्वरले मानिस जुटाउनुहुन्छ, इक्विपमेन्ट जुटाउनुहुन्छ, त्यो सबै कुराको उद्देश्य चाहिँ कसैलाई फेमस बनाउनु होइन, कसैलाई अरूभन्दा ठुलो देखाउनुको लागि होइन, नाम कमाउनुको लागि होइन। यसर्थ जो पनि हामी परमेश्वरलाई यी कुराहरू माग्छौँ, जो पनि परमेश्वरलाई जमिन माग्छौँ, भवन माग्छौँ, हामीले आफ्नो हृदयलाई जाँच्न जरुरी छ कि हाम्रो हृदयभित्र हामी जुन कुरा माग्दैछौँ त्यसको पछाडि कता कता सायद यो भेगमा हामीलाई सबभन्दा ठुलो भवन, सबभन्दा सुन्दर भवनको रूपमा चाहिँ चिनियोस् भन्ने चाहना पो छ कि? परमेश्वरले दिनुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरले दिनुहुन्छ भन्नुहोस् न, तर कसैलाई हिरो बनाउनको लागि होइन भनिदिनुहोस् न। यसो त परमेश्वरले कसैको नाम चल्नको लागि, प्रसिद्ध हुनको लागि, चिनिनको लागि परमेश्वरले कहिले पनि दिनुहुन्न। परमेश्वरले जो पनि कुनै पनि साधन, कुनै पनि चाहिने कुरा जब परमेश्वरले जुटाउनुहुन्छ, उहाँको योजना पुरा गर्नको लागि जुटाउनुहुन्छ। यसो त परमेश्वरबाट आउने सबै कुरा, चाहे भवन होस्, चाहे धन होस्, चाहे एक्सपर्टिज होस्, चाहे सरसामानहरू होस्, त्यो सबै चाहिँ यस्तो खालको इन्स्ट्रुमेन्टहरू हो जसद्वारा चाहिँ परमेश्वरले आफ्नो योजनालाई पुरा गर्न चाहनुहुन्छ। यसर्थ कुनै पनि कुरा हामी जब परमेश्वरलाई माग्दैछौँ, त्यो कुरा परमेश्वरको योजना पुरा गर्ने एउटा साधनको रूपमा प्रयोग चाहिँ गर्न चाहन्छौँ भनेदेखि नि परमेश्वरले त्यसको प्रबन्ध गरिसक्नु भएको छ अनि हामीलाई कुनै पनि कुराको अभाव हुँदैन। परमेश्वरले कुनै पनि कुरा आफ्नो महिमाको लागि दिनुहुन्छ। हामी बाइबलमा थुप्रै थुप्रै घटनाहरू देख्छौँ जहाँ परमेश्वरले मानिसहरूलाई चाहेको सबै थोक दिनुभएको छ। अनि ती घटनाहरूभित्र हामी परमेश्वरले प्रयोग गर्नुहुने सिद्धान्तलाई केलाउने कोसिस गर्छौँ अनि परमेश्वरले दिनुभएको प्याटर्नलाई बुझ्ने कोसिस गर्छौँ। ती मानिसहरूलाई परमेश्वरले कुन सिद्धान्तमा चाहिँ प्रयोग गरे, उनीहरूको लागि सबै थोक जुटाए अनि उनीहरूको जीवनमा भएको ती प्याटर्नहरूलाई हामी देख्ने कोसिस गर्छौँ, जसलाई हामीले बुझ्यौँ भनेदेखि नि परमेश्वरले हामीलाई पनि त्यही तरिकाले नै दिनुहुन्छ। अब हामी आज चाहिँ नहेम्याको कुरा गर्न लागेका छौँ। आउँदो दिनहरूमा हामी परमेश्वरले अनुमति दिनुभयो भने अरू मानिसहरूको पनि कुरा गर्छौँ। नहेम्याको पुस्तक 1 अध्यायको 3 पदलाई हामी एकसाथ मिलेर पढ्नेछौँ। यसरी लेखिएको छ, सबैले पढौँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेछ। यरूशलेमको पर्खाल भत्काइएका छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। नहेम्या कहाँ यरूशलेमबाट मानिसहरू आएको छ। यति बेला इजरायल चाहिँ दासत्वमा गएको छ, यरूशलेम भत्किएको छ, मन्दिर भत्काइएको छ, खरानी बनाइएको छ, यरूशलेमको पर्खाल भत्किएको छ। अनि नहेम्याले आफ्नो देशको हालचाल सोध्दै गर्दाखेरि यरूशलेमबाट आउने मान्छेले यो सबै रिपोर्ट दिएको छ। अनि त्यति बेला नहेम्याले यरूशलेमको पुनर्निर्माणको लागि र यरूशलेमको वरिपरिको पर्खाल पुनर्निर्माणको लागि प्रार्थना गर्न सुरु गरेको छ। नहेम्याले यरूशलेमको पुनर्निर्माण र यरूशलेमको पर्खालको पुनर्निर्माणको लागि किन चाहिँ प्रार्थना गर्यो त? परमेश्वरले यरूशलेमको पुनर्निर्माण चाहिँ एउटा जातिको फाइदाको लागि गरोस् भनेर उसले प्रार्थना गरिराखेको छैन। तर यरूशलेमको पुनर्निर्माण हुँदाखेरि चाहिँ इजरायलको पुनर्निर्माण हुन्छ अनि इजरायलले चाहिँ के गरेको छ? परमेश्वरको योजनालाई बोकेको छ। यसर्थ नहेम्याले चाहिँ नि हाम्रो जाति चाहिँ अरू जातिहरूभन्दा ठुलो होस् भनेर प्रार्थना गर्नको लागि अनि त्यो हुनको लागि चाहिँ यरूशलेम निर्माण हुन जरुरी छ भन्नु त्यो उद्देश्यले उसले प्रार्थना गरेको छैन। तर तपाईँले यसो हेर्नुभयो भनेदेखि नहेम्या 1:9 यसरी लेखेको छ, हामी सबैले एकसाथ मिलेर पढौँ। यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पारिदिनेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउने छु। नहेम्याले के भन्दैछ भनेदेखि परमेश्वर, तपाईँले इजरायल अनि इजरायलको बीचमा यरूशलेममा चाहिँ तपाईँले आफ्नो वासस्थान बनाउँछु भन्नुभएको छ। यसर्थ इजरायल नै नष्ट भयो र यरूशलेम नै खत्तम भएर गयो भनेदेखि तपाईँको उपस्थिति आएर बस्ने वासस्थान नै भत्किन्छ, मान्छेको बीचबाट तपाईँको उपस्थिति हराउँछ। यसर्थ यरूशलेमको पुनर्निर्माण गर्नुहोस् परमेश्वर, यरूशलेमको भत्केको पर्खाललाई पुनर्निर्माण गर्नुहोस् ताकि तपाईँको उपस्थिति चाहिँ देख्ने गरिकन मानिसहरूको बीचमा आओस्। हाम्रो जाति माथि जाओस् भन्ने होइन, मेरो आफ्नो मानिसहरूले सुख पाओस् भन्ने होइन। यरूशलेम र इजरायलको पुनर्स्थापनाको लागि नहेम्याले गर्दै गरेको प्रार्थनाको मुटुमा चाहिँ नि उसले परमेश्वरको उपस्थिति मान्छेको बीचमा आएको देख्न चाहन्छ। अनि परमेश्वरको त्यो उपस्थिति आएर बस्नको लागि चाहिँ यरूशलेम निर्माण हुन जरुरी छ। यरूशलेम अनि इजरायल चाहिँ नि परमेश्वरको योजना पृथ्वीमा पुरा हुनको लागि चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो भन्ने कुरा उसले बुझेको छ। यसर्थ उसले गर्दै गरेको प्रार्थनाभित्र एउटा जातिको स्वार्थ होइन, परमेश्वरको योजना पुरा हुने उसले आशा गरिराखेको छ। परमेश्वरले जब पनि इजरायलको कुरा गर्नुभएको छ बाइबलमा र इजरायलको राजधानीलाई यरूशलेम परमेश्वरले भनेर जब भन्नुभएको छ, यरूशलेमभित्र पनि तपाईँले मन्दिर भेटाउनुहुन्छ जहाँ परमेश्वरको उपस्थिति आएर बस्दथ्यो। यरूशलेमको मन्दिरबाट नि परमेश्वरको व्यवस्थाको वचन सिकाइन्दथ्यो। यसर्थ यरूशलेम चाहिँ नि मन्दिरको रूपमा परमेश्वरको उपस्थिति बस्ने ठाउँ थियो। यरूशलेम चाहिँ परमेश्वरको व्यवस्थाको शिक्षा, वचनको शिक्षा जाति जातिमा पुर्याइने ठाउँ थियो। यरूशलेममा परमेश्वर यस्तो खालको ठाउँमा राख्नु भएको थियो जसद्वारा चाहिँ नि इजरायलको परमेश्वर जाति जातिमा चिनियोस् भन्नु परमेश्वरको योजना थियो। जब यरूशलेम नै भत्किन्दछ र इजरायल नै जब नष्ट हुँदछ, परमेश्वरको उपस्थिति हराउँदछ, परमेश्वरको वचनको शिक्षा मानिसहरूसम्म पुग्न सक्दैन, जाति जातिको बीचमा परमेश्वरको परिचय नै हराएर जाँदछ। परमेश्वरले इजरायललाई छान्नु भएको थियो र इजरायलको बीचमा यरूशलेमलाई नै राजनैतिक राजधानी हुनका लागि पनि छान्नु भएको थियो। अनि परमेश्वरले आफूले छानेको राजालाई यरूशलेममा राखेर चाहिँ नि उहाँको इन्साफ चाहिँ नि देशमा प्रकट गर्नुहुन्थ्यो। उहाँको सामाजिक दिशालाई त्यस राजाद्वारा प्रकट गर्नुहुन्थ्यो। त्यस राजाद्वारा नि परमेश्वरले इजरायलमा सुरक्षा प्रदान गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ कहाँबाट सुरु हुँदथ्यो? यरूशलेमबाट सुरु हुँदथ्यो। यसर्थ इजरायलले परमेश्वरको योजना बोकेको छ। अनि त्यो चाहिँ कहाँबाट सञ्चालन गरिन्थ्यो भनेदेखि यरूशलेमबाट सञ्चालन गरिन्थ्यो। शैतानले त्यस कुरालाई बुझेको छ, त्यसले गर्दा इजरायललाई मास्ने कोसिस गरेको छ र यरूशलेमलाई नि डिस्ट्रक्सनमा लगेको छ। तर नहेम्याले यरूशलेमको पुनर्निर्माण र यरूशलेमको पर्खालको पुनर्निर्माणको लागि प्रार्थना गर्दै गर्दा नि उसले परमेश्वरको योजना पुरा हुने एउटा इन्स्ट्रुमेन्टको पुनर्निर्माणको लागि प्रार्थना गरिराखेको छ। मनमा प्रश्न आउँछ होला, म किन चाहिँ तपाईँलाई यो कुरा बताउँदैछु? यो बताउनुको एउटा गहिरो कारण चाहिँ के छ भनेदेखि नि, आजको दिन हामी जुन भवन परमेश्वरलाई माग्दैछौँ, जुन भवनको लागि प्रार्थना गर्दैछौँ, हाम्रो हृदयभित्र परमेश्वरले हाल्नुभएको सपना छ नि, यो भवनद्वारा हाम्रो नाम चल्छ भन्ने होइन। यो भवनद्वारा परमेश्वर आफ्नो महिमा प्रकट गर्नुहुनेछ।
यो भवनद्वारा परमेश्वरको वचन जाति जातिसम्म पुग्नेछ। परमेश्वरले अचम्म तरिकाले हाम्रो चर्चलाई एउटा ग्लोबल रिच दिँदै हुनुहुन्छ। हामी एउटा सानो ठाउँमा बसेर एउटा सानो सहरको बारेमा मात्र सोच्थ्यौँ, तर परमेश्वरले जब अकस्मात हामीलाई सोसियल मिडियामा लानुभयो नि, आजको दिन विश्वको कमसेकम पनि 29-30 वटा देशहरूमा चाहिँ मानिसहरूले वचनसित कनेक्ट भइराखेको छ यस मटेरियलद्वारा। परमेश्वरले जसै देश विदेशमा जानका लागि बाटो खोल्नुभयो, थुप्रो देशहरूमा जानका लागि ढोका खोल्नुभयो। म मात्र होइन, चर्चको अरू व्यक्तिहरू पनि गइराखेको छ। पास्टर जोएल गइराखेको छ। उनले नेपालमा मात्र होइन, भुटानमा मात्र होइन, दुबईमा सेवकाई गरिराखेको छ, मलेसियामा सेवकाई गरिराखेको छ। अनि म विश्वास गर्छु आउँदो दिनमा परमेश्वरले उहाँको अभिषेक बोकेको मान्छेलाई एउटा देशको सिमानादेखि बाहिर थुप्रो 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 ठाउँबाट लैजान लाग्नु भएको छ। त परमेश्वरले हामीले एउटा मण्डलीको रूपमा र सेवकाईको रूपमा दिनुभएको म्यान्डेटको सिमाना चाहिँ हामीले एउटा सहर सोच्थ्यौँ, तर परमेश्वरले नि एउटा विश्वव्यापी पहुँचमा लैजान लाग्नु भएको छ। अनि हामी जुन भवनको लागि प्रार्थना गर्दैछौँ नि, त्यो भवनले त्यस उद्देश्यलाई पुरा गर्नेछ। हामी प्रार्थना गर्दैछौँ कि परमेश्वरले जुन भवन हामीलाई दिन लाग्नु भएको छ त्यो प्रार्थनाको घर हुनेछ। त्यस ठाउँमा परमेश्वरको महिमालाई कायम राख्नका लागि सधैँभरि वेदीबाट धूपको धुवाँ उठेर माथि गएको जस्तो प्रार्थना कायम बस्नेछ भन्ने हामी आशा गर्दैछौँ। हामी प्रार्थना गर्दैछौँ त्यो ठाउँ नि अगुवाहरूलाई इक्विप गर्ने ठाउँ हुनेछ, तालिम दिने ठाउँ हुनेछ, जसले नि त्यस ठाउँबाट परमेश्वरको योजना बोकेर पृथ्वीको कुनासम्म पुर्याउनेछ। हामी प्रार्थना गर्दैछौँ समाजमा जस्टिसलाई पुनर्स्थापना गर्नका लागि, सोसल जस्टिस रेस्टोर हुनका लागि नि परमेश्वरले हाम्रो मण्डलीलाई र यस भवनलाई प्रयोग गर्नुहुनेछ। यसर्थ आजको दिन नहेम्याको किताबलाई जसै मैले हेर्दै लगेँ, मैले एउटा तुलना गर्ने कुरा देख्न सुरु गरेँ। उसले यरूशलेमको मन्दिर र यरूशलेमको सहर पुनर्निर्माणको लागि प्रार्थना गर्दैछ अनि परमेश्वरले त्यसभित्र नि हामीलाई दिन लागेको भवनको नक्सा मैले देख्न सुरु गरेँ। आजको दिन हामी किन माग्दैछौँ? किनभने यसभित्र परमेश्वरको योजना छ। हामी किन माग्दैछौँ? यसले परमेश्वरको महिमा होस् भन्ने हामीले आशा गरेका छौँ। हामी चिनिनका लागि होइन, हामी प्रसिद्ध हुनका लागि होइन। प्रार्थना गरौँ परमेश्वरले आफ्नो महिमालाई कायम राख्नका लागि र आफ्नो योजनालाई पुरा गर्नका लागि र परमेश्वरले यस मण्डलीको रूपमा हामीलाई दिनुभएको यस म्यान्डेटलाई पुरा गर्नका लागि नि यो भवन परमेश्वरले जुटाउनु हुनेछ। सजिलोसित आउनेछ, स्ट्रगल हुने छैन, सबै पेपर वर्क क्लियर हुनेछ। हामी त्यसबारे प्रार्थना गर्न लागेका छौँ। अनि जो पनि मण्डली भन्छ नि, मण्डली चाहिँ तपाईँ हुनुहुन्छ। परमेश्वरले यस मण्डलीमा जुन योजना राख्नु भएको छ त्यो योजनाभित्र तपाईँ हुनुहुन्छ। तपाईँले पुरा गर्नुपर्ने भाग परमेश्वरले राखिदिनु भएको छ। त आजको दिन हामी एक साथमा परमेश्वरको त्यो योजनालाई समातेर अगाडि बढ्दैछौँ र 21 दिनको यो प्रार्थनाको समयमा नि एउटा प्रार्थनाको थुप्रै विषयमध्ये एउटा मुख्य विषय यो बन्नेछ। म तपाईँलाई उत्साहित गर्छु, घरमा पनि तपाईँले यस बारेमा प्रार्थना गर्नुहोस्। म तपाईँलाई दोस्रो कुरामा लगिहाल्छु। नहेम्याह 1 अध्यायको 4 पदमा आउनुहोस्। नहेम्याह 1:4 यसरी लेखेको छ, हामी सबै मिलेर पढ्नेछौँ। यो समाचार सुनेपछि बसेर म रुएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गको परमेश्वरसित प्रार्थना गरेँ। नहेम्याको जिन्दगी राम्रै चलिराखेको छ। उसको विवरणलाई हेर्दाखेरि ऊ एउटा निकै ठुलो ओहदामा छ। ऊ आफ्नो देशमा नभए पनि सुसनगढमा छ। ऊ राजघरानासितको काममा ऊ एउटा कर्मचारी छ। अनि ऊ चाहिँ राजाको टेबलमा जाने जति पनि दाखमद्यहरू हुन्छ त्यो दाखमद्य टक्राउने टिमको चाहिँ चिफ अफिसर छ। उसले जाँच गरेर मात्र त्यो चाहिँ राजाको टेबलमा जाँदछ, वाइनको क्वालिटी मेन्टेन गर्नका लागि। अनि अर्को चाहिँ त्यति बेलाको जमानामा कसैले पोइजनिङ गरेर राजाको हत्या नगरोस् भनेर चाहिँ त्यो सुरक्षा उपायको रूपमा चाहिँ नि सबै कुरा चाहिँ चेक गरिनु पर्दथ्यो। अनि वाइन चाहिँ राजाको टेबलमा जानुभन्दा अगाडि नहेम्याको इन्सपेक्सनबाट मात्र छिरेर जाँदैछ। यो हिसाबले हेर्नु हो भने ऊ राजाको नजिक बसेको मान्छे हो।
ओहदामा पनि ऊ ठुलो छ। यसो अनुमान लाउँदाखेरि उसको जीवनमा खानेकुराको अभाव छैन, पैसाको पनि त्यस्तो अभाव छैन, उसको जिन्दगी राम्रै चलिराखेको छ। तर यरूशलेमको खबर जब उसले सुने नि, ऊ बसेर रुन सुरु गरेको छ। उसलाई वास्ता लागेको छ, अशान्ति भएको छ। उसले प्रार्थना गर्न सुरु गरेको छ। यस्तो चाहिँ उसको भित्र अशान्ति भएको छ, रुँदै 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 प्रार्थना गरेको छ। म तपाईँलाई एउटा शक्तिशाली सत्यता चाहिँ के भन्छु भनेदेखि नि, आज परमेश्वरले यस चर्चभित्र राखेको योजनाबारे हामीलाई वास्ता लाग्नुपर्ने हो। अनि परमेश्वरले त्यो योजना पुरा गर्नका लागि जुन भवन दिन लाग्नु भएको छ त्यसको बारे हामीलाई वास्ता लाग्नुपर्ने हो। एक पेट त जसले पनि पाल्छ, घर जसले पनि बनाउँछ, परिवार जसले पनि हुर्काउँछ, तर आजको दिन प्रभु पाएर चर्चभित्र बसेर नि हामी एउटा घर चलाउने, एउटा नानी हुर्काउने अनि छाक जुटाउनेमा मात्र व्यस्त रह्यौँ। तर परमेश्वरले यस मण्डलीभित्र राख्नुभएको योजनामा तपाईँको भागलाई चाहिँ तपाईँले भेटाउने कोसिस गर्नु भएन भनेदेखि नि मलाई लाग्छ तपाईँले समथिङ इम्पोर्टेन्ट मिस गर्नुहुँदैछ। आज हामी सबैलाई सुर्ता लाग्नुपर्ने हो। आमेन भन्नुहोस् न। माफ गर्नु, सुर्ता भन्ने शब्द नेगेटिभ वर्ड हो, वरी होइन है। आज हामी सबैलाई वास्ता लाग्नुपर्ने हो। छेउको साथीलाई सोध्नुहोस् न, तपाईँलाई वास्ता लाग्छ भन्नुहोस् न। अर्कोपट्टि फर्केर भनिदिनुहोस् न, नयाँ भवनको बारेमा तपाईँलाई कन्सर्न हुन्छ भन्नुहोस् न। हुनुपर्ने हो। तपाईँलाई कन्सर्न भयो भने मात्र तपाईँले प्रार्थना गर्नुहुन्छ, कन्सर्न भयो भने मात्र तपाईँले सक्दो कुरा गर्नका लागि अगाडि सर्नुहुन्छ, कन्सर्न भयो भने मात्र तपाईँले आफ्नो खाँचोलाई पनि सस्पेन्ड गरेर दिनका लागि मुठी खोल्न सक्नुहुन्छ। जसलाई वास्ता छैन नि उसले न त मुठी खोल्न सक्छ न सहभागी बन्न सक्छ। नहेम्याह पनि वास्तवमा उसलाई अपुग केही पनि छैन। यरूशलेम जतासुकै जाओस्, मेरो घर चलिराखेको छ, मैले राम्रै कमाइराखेको छु, खाइराखेको छु, मेरो छोराछोरीहरूको भविष्य परदेशमै भए पनि नराम्रो छैन, why should I care भन्ने एटिट्युडमा जान सक्थ्यो त्यो मान्छे। किनकि नहेम्याहको जीवन यसो हेऱ्यो भने प्रिटी सक्सेसफुल, उसको जीवन चाहिँ एक प्रकारले हेर्नु हो भने सक्सेसफुल नै चलिराखेको छ। तर ऊ सक्सेसफुल जीवनसित सन्तुष्ट छैन। उसको भित्र नि परमेश्वर इजरायलमा तपाईँको योजना र यरूशलेममा तपाईँको योजना चाहिँ नि रोकिएको छ। यरूशलेम भत्किनुले चाहिँ तपाईँको महिमाको वासस्थान मेटिँदैछ। यरूशलेम भत्किनुले चाहिँ तपाईँको योजना पुरा हुनदेखि रोकिँदैछ। यरूशलेमको पर्खाल पुनर्निर्माण हुनै पर्छ ताकि तपाईँको वासस्थान फेरि पनि मानिसहरूको बिचमा देखा पर्न सकोस्। अनि उसलाई यति बेसी वास्ता लागेको छ यो कुराले, यति बेसी अशान्ति भएको छ, ऊ बसेर रुन थालेको छ र उसले प्रार्थना गर्न सुरु गरेको छ। मेरो प्रार्थना हो परमेश्वरले तपाईँलाई अशान्ति पारोस्। मेरो प्रार्थना हो परमेश्वरले तपाईँलाई रातको समयमा नै झसङ्ग जगाओस्। यो कुराबारे प्रार्थना गर्नु लगाओस्। परमेश्वरले तपाईँलाई हृदय खोलेर दिनु लगाओस्। तपाईँले आफ्नो योग्यताबाट के चाहिँ तपाईँले गर्न सक्नुहुन्छ त्यो गर्नका लागि परमेश्वरले तपाईँलाई उक्साओस्। मलाई नहेम्याहको जीवन देख्दाखेरि साह्रो मजाको लाग्छ। तपाईँले लकडाउनको टाइममा बोलिएको नहेम्याह सिरिजको वचन फर्केर फेरि रिभिजिट गर्न जरुरी छ। दोस्रो म्यासेज हुनुपर्ने हो त्यो सिरिजमा। त्यो म्यासेजको टाइटल छ बिसन्चोपना परमेश्वरको भाषा हो। तपाईँले सक्नुभयो भने आज राति गएर आज राति र बिहानमा सुनिसक्नुहोस्। आज राति सक्नुभन्दा अगाडि सुन्नुहोस्, साह्रो मजाको छ। परमेश्वर बिसन्चोपनाद्वारा बोल्नुहुन्छ, साह्रो मजाको छ। त्यो सिरिजमा 5वटा म्यासेजको सिरिज छ, त्यसमा सेकेन्ड म्यासेज हो यो चाहिँ। आज राति गएर सुन्नुहोस् है, त्यो खोजेर पनि परमेश्वर कसरी चाहिँ बिसन्चोपनाद्वारा बोल्नुहुन्छ भन्ने कुरा। नहेम्याहको भित्र नि यरूशलेम भत्केको कुराले चाहिँ अशान्ति भएको छ। उसको प्लेटमा राम्रै छाक जुट्दैछ तर उसलाई अशान्ति छ। उसले कमाउनु पनि राम्रै कमाउँदैछ र पनि उसलाई अशान्ति छ। उसको परिवारको अवस्था अरूभन्दा माथिल्लो दर्जामै छ तर ऊ सन्तुष्ट छैन, किनभने उसले यरूशलेम भत्केको देखेको छ, पर्खाल लथालिङ्गै भएको देखेको छ। अनि यरूशलेम भत्किँदा र पर्खाल भत्किँदाखेरि चाहिँ इजरायलको दिशा हराएको अनि परमेश्वरको योजना पुरा हुनमा चाहिँ बाधा आएको देख्दैछ। अनि त्यस कुराले उसलाई अशान्ति पारेको छ। हामी प्रार्थना गरौँ परमेश्वरले हामी भित्र त्यो अशान्ति सिर्जना गरून्। म तपाईँलाई तेस्रो कुरामा पनि लान्छु। तेस्रो कुरो तपाईँले नहेम्याह 1:6 5 पद अनि 8-9 पदमा भेटाउनुहुन्छ। हामी पढ्छौँ 5 पद। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। 8-9, आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ भने र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउने छु। नहेम्याले प्रार्थना गर्न सुरु गरेको छ। प्रार्थना गर्दै गर्दाखेरि उसले गरेको प्रार्थनाभित्र तपाईँले दुईवटा शक्तिशाली कुराहरूलाई भेटाउनुहुन्छ। पहिलो शक्तिशाली कुरा चाहिँ 5 पदमा करार भनेको छ। तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। सबैले करार भन्नुहोस् न। उसले करारको कुरा गरेको छ। परमेश्वर इजरायलसित चाहिँ तपाईँले आफ्नो करार बाँध्नु भएको छ। इजरायलले तपाईँको आज्ञा पालन गर्नका लागि बोलाउनु भयो अनि आज्ञा पालन गर्ने इजरायलसित चाहिँ तपाईँले आफ्नो करार बाँध्नु भएको छ। करार चाहिँ नि एग्रिमेन्ट हो। जो पनि दुईवटा ग्रुपको बीचमा करार गरिन्दछ, एग्रिमेन्ट गरिन्दछ, उनीहरू एकअर्कासित बाँधिन्दछ। परमेश्वरले पनि इजरायलसित करार गर्नुभयो अनि परमेश्वरले के भन्नुभयो भनेदेखि नि, म इजरायलको परमेश्वर हुँ अनि इजरायल चाहिँ मेरो प्रजा हो। यसर्थ परमेश्वरको अगाडि चाहिँ नि इजरायल र उहाँको बीचमा चाहिँ करारको सम्बन्ध छ। परमेश्वर अरू मानिसहरूप्रति काम गर्न बाध्य हुनुहुन्न, किनकि परमेश्वरले अरू मानिससित करार गर्नुभएको छैन। तर परमेश्वर इजरायलको निम्ति काम नगरिकन परमेश्वर उम्कन सक्नुहुन्न, किनकि उहाँ केले बाँधिनु भएको छ? करारले बाँधिनु भएको छ। अनि नहेम्याले परमेश्वरको अगाडि जाँदा नि त्यो करार सम्झना गराउँदैछ परमेश्वरलाई। परमेश्वरले भुल्नुभयो भनेर होइन, परमेश्वर आफूले गरेको करार कहिले पनि भुल्नुहुन्न। तर कसले भुल्छ भन्नुहोस् त? मान्छेले भुल्छ। म चाहिँ परमेश्वरको करारमा बसेको मान्छे हो भन्ने भुल्छ। यसर्थ परमेश्वरले मसित करार गर्नु भएको छ, म परमेश्वरको करारमा बसेको मान्छे हो भन्ने कुरा जब भुल्छ नि, तपाईँलाई प्रार्थना गर्ने आँट आउँदैन। प्रार्थनाको उत्तर आउँछ भन्ने कन्फिडेन्स तपाईँको भित्र निर्माण हुँदैन। तर कुनै पनि प्रार्थना गर्दै गर्दाखेरि त्यसको उत्तर आउँछ भन्ने कन्फिडेन्स चाहिँ त्यति बेला निर्माण हुन्छ जब तपाईँले नि परमेश्वरले तपाईँसित करार गर्नु भएको छ, यसर्थ यो प्रार्थना नसुनिकन परमेश्वर बस्नै सक्नुहुन्न भनेर जब तपाईँले बुझ्नुहुन्छ नि, त्यति बेला तपाईँको भित्र आँट आउँदछ। परमेश्वरले अरू जातिसित होइन तर इजरायलसित करार गर्नुभएको छ। परमेश्वर अरू जातिसित होइन तर इजरायलसित बाँधिनु भएको छ। परमेश्वर अरू जातिको निम्ति जिम्मेवार हुनुहुन्न तर इजरायलको लागि परमेश्वर जिम्मेवार हुनुहुन्छ। आजभन्दा 27 वर्ष अगाडि म र मेरो श्रीमतीले बिहाको दिन एकअर्कासित करार गर्यौं। दुःखमा सुखमा, प्रशस्ततामा गरिबीमा, जाति हुँदा बिमार हुँदा, जबसम्म मृत्युले हामीलाई अलग गर्दैन हामी एकअर्कालाई माया गर्छौँ। मैले उसलाई भनेको थिएँ, म तिमीलाई माया गर्छु, म तपाईँलाई माया गर्छु, तपाईँको हेरचाह गर्छु, तपाईँप्रति विश्वासयोग्य बस्छु, तपाईँसित जीवन बिताउँछु। उसले पनि मलाई त्यसै भनेको थियो। अनि त्यो दिन हामीले करार गरेका थियौँ। अब त्यो करारले गर्दा चाहिँ नि म उसित जोडिएको छु। म उसलाई के भन्न सक्छु? मेरो वाइफ भन्न सक्छु। मैले अरूलाई मेरो वाइफ भन्नु पाउँदिनँ है, भन्ने ट्राई पनि गर्नु भएन। तर उसलाई म निर्धक्क के भन्न सक्छु? ऊ मेरो हो। उसले पनि मलाई के भन्न सक्छ भनेदेखि नि डानियल छेत्री मेरो हो भन्नु सक्छ। कोही कोही फोटोमा हात समातेर फोटो खिचेको देख्नुहुन्छ होला, मलाई लाज लाग्दैन, किनभनेदेखि नि मैले उसलाई बिहा गरेको, करार गरेको ऊ मेरो हो। तपाईँले कोही बेला भन्नुहुन्छ होला के साह्रो पास्टर भयो, पास्टरमा सँगसँगै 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 डुलेको, हिजो अस्ति पनि सँगै भात खाँदै गरेको देख्नुभयो होला, फेसबुकमा देख्नुभयो कि केमा देख्नुभयो, सँगै जाँदै गरेको, के साह्रो सँगसँगै। हामी किन चाहिँ सँगसँगै हिँड्छौँ भनेदेखि नि हामी करारले एकअर्कासित जोडिएका छौँ। जब उसलाई साह्रो पर्छ, मेरो जिम्मेवारी हो त्यसको समाधान गर्नु। जब मेरो जीवनमा खाँचो निस्किन्छ, त्यसलाई पुरा गर्नका लागि अगाडि सर्ने जिम्मेवारी चाहिँ उसको हो। यसर्थ म अरू मानिसप्रति उत्तरदायी छुइनँ, रेस्पोन्सिबल छुइनँ, तर म ऊप्रति रेस्पोन्सिबल छु, ऊ म प्रति रेस्पोन्सिबल छ। यसो त कुनै पनि समयमा नि त्यो करारको कारणले गर्दा म उसलाई भन्न सक्छु र उसले दिल खोलेर मलाई सहायता गर्नका लागि अगाडि सर्छ, किनभने त्यो करारले चाहिँ हामीलाई जोडेर एउटा बनाएको छ। नहेम्याले उभिएर परमेश्वरको अगाडि प्रार्थना गर्दै गर्दाखेरि करारको कुरा गरेको छ। परमेश्वर इजरायल चाहिँ तपाईँसित करारले जोडिएको हो। यसर्थ त्यो करारले गर्दा नि अरू जातिले त होइन, तर इजरायलले चाहिँ आँखा चिम गरेर तपाईँलाई मेरो परमेश्वर भन्ने अधिकार पाएको छ। त्यो करारले गर्दा चाहिँ इजरायल तपाईँको जाति भएको छ। यसर्थ यरूशलेम भत्किँदाखेरि नि तपाईँले काम गर्नै पर्छ, किनकि तपाईँले करार गरेको हो। यरूशलेम समस्याबाट भएर जाँदाखेरि हामी हकको साथमा त्यसको पुनर्निर्माणको लागि प्रार्थना गर्छौँ, किनभने तपाईँको लागि अप्सन नै छैन। परमेश्वर तपाईँले करारले आफूलाई बाँधिसकेको छ। उसले परमेश्वरलाई सम्झना गराउँदैछ, तर वास्तवमा उसले कसलाई सम्झना गराएको थियो? आफैलाई सम्झना गराउँदैछ। जो पनि तपाईँले परमेश्वरको करारलाई सोच्नुहुन्छ नि, तपाईँको भित्र आँट आउनु सुरु हुँदछ, तपाईँको भित्र कन्फिडेन्स आउनु सुरु हुँदछ। म जब घर फर्केर जान्छु मलाई कन्फिडेन्स हुँदछ, घरमा भात पाकेको हुन्छ, किनभने हामी पति पत्नी हौँ। जो पनि घरमा पैसा रुपियाँको जरुरत निस्किँदछ उसले मबाट आशा गर्नु सक्छ, पास्टर हस्बेन्ड हो, उहाँले कतै न कतैबाट केही प्रबन्ध गर्नुहुन्छ। किनकि करारले चाहिँ हामीलाई एक्सपेक्ट गर्ने के दिन्छ, अधिकार दिँदछ। नहेम्याको परमेश्वरको अगाडि उभ्ने आँट चाहिँ करारबाट आउँदैछ। इजरायललाई पुनर्निर्माण गर्नुहोस्, यरूशलेमको पर्खाल फेरि बनाउनुहोस् भन्ने प्रार्थना चाहिँ नि त्यो करारमा उभ्दाखेरि उसले आँटको साथमा भन्दैछ। आज म तपाईँलाई गहिरो कुरा भनिदिउँ, तपाईँहरू जसले पनि प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँ येशू प्रभुसित करारभित्र पस्नु भएको छ। उहाँ तपाईँसित बाँधिनु भएको छ, तपाईँ उहाँसित बाँधिनु भएको छ। उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ, तपाईँ उहाँको मानिस हुनुहुन्छ। यसर्थ परमेश्वर अरू मान्छेको लागि जिम्मेवार हुनुहुन्न, तर तपाईँको लागि जिम्मेवार हुनुहुन्छ। तपाईँ परमेश्वरको रेस्पोन्सिबिलिटी हुनुहुन्छ। परमेश्वरले आज भन्दैछ, उठ र करारमा भएको तेरो हकलाई दाबी गर्न सुरु गर। आज साँझ नि हामी परमेश्वरको भवनको लागि प्रार्थना गर्दै गर्दा नि हामी भिखारीको रूपमा आउँदैनौँ, भिख माग्दैनौँ, गिडगिडाउँदैनौँ। भिखारीले जब आएर अगाडिपट्टि हात थाप्दछ, दयाले मान्छेले दिन्छ, तर नदिँदा पनि हुन्छ। कुनै पनि भिखारीले डिमान्ड गर्नु सक्दैन। हुने चाहिँ आजकलको भिखारीहरूले डिमान्ड गर्ला गर्ला जस्तो गर्छ है। 5 रुपियाँ दियो भने त नथाप्ला नथाप्ला जस्तो, के दिएको यस्तो भन्यो हाल पनि। तर वास्तवमा भिखारीको डिमान्ड गर्ने अधिकारै छैन। अनि जब पनि भिखारी तपाईँको अगाडि आएर हात थाप्दछ, दिनु राम्रो हो, दयाले हामी दिन्छौँ, तर दिनै पर्छ भन्ने जरुरी छैन। हामी परमेश्वरको अगाडि नि भिखारीको रूपमा जाँदैनौँ। नगिडगिडाउनुहोस्। छेउको साथीहरूलाई भन्नुहोस्, नगिडगिडाउनुहोस् भन्नुहोस् न। तपाईँ भिखारी होइन भन्नुहोस्, तपाईँ परमेश्वरसित करारमा हुनुहुन्छ भन्नुहोस् न। करारको आफ्नो हकमा उभिनुहोस् भन्नुहोस् न। हामी परमेश्वरको अगाडि गएर आज साँझ करारलाई दाबी गर्न लागेका छौँ। अनि परमेश्वरले यसलाई पुरा नगरिकन बस्न सक्नु हुन्न, किनकि he is bound by his covenant with us. नहेम्याले करारको कुरा गर्दैछ। अनि दोस्रो चाहिँ नहेम्याले नि यो प्रार्थना गर्दै गर्दा प्रतिज्ञाको कुरा गरेको छ। 8 पदमा लेखेको छ, आफ्नो दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। तपाईँले मोशाद्वारा चाहिँ इजरायललाई वर्ड दिइसक्नु भएको छ, तपाईँले भनिसकेको छ। अनि करार चाहिँ नि सम्बन्ध हो, एग्रिमेन्टले बाँधेको सम्बन्ध भनेदेखि नि वर्ड चाहिँ ग्यारेन्टी हो, प्रमिस हो। तपाईँले जुटाउँछु भन्नुभएको छ, तपाईँले आफ्नो शब्दलाई वापस लिन सक्नु हुन्न। तपाईँले दिन्छु भन्नुभएको छ, तपाईँले आफ्नो शब्दलाई काट्न सक्नु हुन्न। यी परमेश्वर तपाईँले यहाँ भन्नुभएको छ, तपाईँले भन्नुभएको छ, अनि तपाईँको वर्ड चाहिँ हाम्रो लागि ग्यारेन्टी हो। तपाईँले कसैलाई गएर कुनै मद्दत माग्नुभयो, पैसाको सहायता माग्नुभयो, त्यो व्यक्तिको चरित्र एउटा विश्वासयोग्य चरित्रको रूपमा वर्षौंसम्म चिनिएको छ भनेदेखि नि उसको वर्डलाई तपाईँले भरोसा गर्नुहुन्छ। ठिकै छ, तपाईँ जानुहोस्, म भोलि बिहानसम्म चाहिँ तपाईँको लागि यो प्रबन्ध गर्छु भन्यो भनेदेखि नि तपाईँ त्यहाँबाट फर्किँदा नि के सोचेर फर्किनुहुन्छ? भयो भनेर फर्किनुहुन्छ। भोलि बिहान म त्यहाँ पुग्दाखेरि चाहिँ यो कुरा जुटिसकेको हुन्छ, किनकि वर्ड दिइसकिएको छ। आज साँझ हामी परमेश्वरको अगाडि आउँदा बरबर आउँदैनौँ, उहाँको प्रतिज्ञालाई हामी दावी गर्नेछौँ। परमेश्वर तपाईँले वचन दिनुभएको छ अनि तपाईँलाई पवित्र आत्माले जति पनि हाम्रो आउन लागेको चर्च भवनको बारेमा दिनुभएको प्रतिज्ञा छ, आज हामी प्रार्थनामा भन्दै जानेछौँ। अन्य भाषा पनि बोल्दै जान्छौँ, प्रार्थनामा पनि भन्दै जान्छौँ। अन्य भाषामा बोल्दै जान्छौँ, प्रार्थनामा पनि भन्दै जान्छौँ। परमेश्वरले भुल्यो भनेर होइन। परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले त भुलेको छुइनँ, तैँले पो कता कता भुलेको जस्तो छ। यसो त आज साँझ नि हामी परमेश्वरको अगाडि उभिएर दाबी गर्दा चाहिँ हामी आफूलाई सम्झना गराउँछौँ, परमेश्वरले भनेको हो, परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले भनेको हो, परमेश्वरले गर्नुहुन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद नखोल्नुहोस्, त्यहाँ लेखेको छ परमेश्वरको सबै प्रतिज्ञा चाहिँ येशू प्रभुमा चाहिँ हो भनिएको छ। सबै कुरा नै परमेश्वरले भनेको छ, मैले बोलेको कुरा चाहिँ हो भन्दैछु म। तर परमेश्वरको महिमाको निम्ति हामीद्वारा आमेन भनिनेछ। आमेन चाहिँ तैँले भन्नुपर्छ। आज साँझ प्रभुको अगाडि यो प्रतिज्ञा लिएर उभ्दा हामी के भन्दैछौँ? परमेश्वरलाई आमेन हुन्छ, तपाईँले भनेको छ हुन्छ, भनेको छ हुन्छ। आज साँझ नै हामी भन्दैनौँ प्रभु गर्नुहोस् भन्दैनौँ, हामी के भन्छौँ? हुन्छ, तपाईँले गर्नुहुन्छ, किनकि हामी तपाईँसित करारमा बाँधिएका छौँ। तपाईँले हामीलाई प्रतिज्ञा दिनुभएको छ, तपाईँले गर्नुहुन्छ। बढ्दैछ तपाईँको विश्वास? आज दिउँसो बसेर म यसो बाइबल पढ्दै थिएँ, मेरो भित्र नै आँट आउन सुरु भयो, किनकि परमेश्वरको वचनभित्रको यो प्रकाशले चाहिँ तपाईँलाई भित्र आँट दिन्छ। चौथो र अन्तिम कुरा भनेपछि हामी प्रार्थनामा जान्छौँ। नहेम्याह 1:11 पढौँ। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँको दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ। नहेम्याहले के प्रार्थना गर्दैछ? परमेश्वर, तपाईँले आफ्नो दासको प्रार्थना सुन्नुहोस् र यस मानिस भन्नुको अर्थ राजाको उपस्थितिमा चाहिँ तपाईँले मलाई के दिनुहोस्? सफलता दिनुहोस्। उसले के भन्दैछ भनेदेखि नि, प्रभु यो कसरी जुट्छ थाहा छैन, कसरी हुन्छ थाहा छैन, तर म स्टेप उठाउन लागेको छु, तपाईँले आफ्नो कृपा म माथि प्रकट गर्नुहुनेछ र राजाको हृदयलाई चाहिँ फर्काइदिनु हुनेछ। तपाईँले परिस्थितिलाई आफ्नो ठाउँदेखि सारेर सही ठाउँमा ल्याउनु हुनेछ। तपाईँले मान्छेको हृदयलाई नै घुमाएर ठिक दिशामा राख्नुहुनेछ। तपाईँले धनको फ्लोलाई पनि के गर्नुहुनेछ? घुमाएर ठिक ठाउँमा राख्नुहुनेछ। सिफ्ट, यसलाई चाहिँ म के भन्छु भने सिफ्ट। सबैले सिफ्ट भन्नुहोस् न। सिफ्ट भनेको चाहिँ ठाउँ सर्नु हो। परमेश्वर तपाईँले राजाको हृदयलाई चाहिँ सिफ्ट गरेर ठिक्कै चाहिएको ठाउँमा ल्याउनु हुनेछ। म सक्दिनँ तर तपाईँले गर्नुहुनेछ। प्रभु परिस्थितिलाई पनि तपाईँले सारेर ठिक्कै यो कुरा पुरा हुन सक्ने ठाउँमा ल्याउनु हुनेछ। अहिले हेर्दाखेरि परिस्थिति हुनु नसक्ने छ, तर तपाईँले सार्नुहुनेछ। अहिले राजाको हृदय यो तर्फ खुलेको छैन, तर तपाईँले सार्नुहुनेछ। धन कहाँबाट आउँछ थाहा छैन, तर प्रभु तपाईँले धनको फ्लोलाई पनि यस्तो दिशामा सिफ्ट गर्नुहुनेछ, हामी अलाइनमेन्टमा आउनेछौँ। परमेश्वर तपाईँले मलाई सफलता दिनुहुनेछ, तपाईँको कृपा म माथि प्रकट हुनेछ, ठाउँ सर्न सुरु हुनेछ सबै कुरा। आज साँझदेखि हामी प्रार्थना गर्न सुरु गर्छौँ, सिफ्ट सुरु हुनेछ। यो कागजपत्रको काम कसरी चाहिँ हामी अगाडि बढाउँछौँ हामीलाई क्लियरली थाहा छैन, आउन लागेको भवनको लागि चाहिने पैसा कसरी जुट्छ हामीलाई थाहा छैन। कन्स्ट्रक्सनको बारेमा क्लियर पिक्चर अझै पनि सम्पूर्ण निर्माण भइसकेको छैन। तर आज साँझदेखि जब हामी प्रार्थना गर्न सुरु गर्छौँ नि, सबै कुरा चाहिँ सर्न सुरु हुनेछ र ठिक अलाइनमेन्टमा आउन सुरु हुनेछ, पोजिसनमा आउन सुरु हुनेछ, सही ठाउँमा आउन सुरु हुनेछ, ताकि जो पनि हामी त्यो ठाउँमा पुग्छौँ नि, हामीलाई चाहेको कुरा उपलब्ध हुनेछ, चाहेको मान्छे उपस्थित हुनेछ, चाहेको रिसोर्सेस हाम्रो लागि जुट्नेछ। अनि नसोचेको तरिकाले नि परमेश्वरको योजना पुरा हुने इन्स्ट्रुमेन्टको रूपमा नि यो भवन परमेश्वरले प्रकट गर्नुहुने छ। आज साँझ हामी यो स्ट्राटेजिक प्रार्थनाभित्र पस्न लागेका छौँ। सेन्सिटिभ रहनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मालाई तपाईँलाई लिड गर्न दिनुहोस् अनि पवित्र आत्माले तपाईँलाई यो प्रार्थना गर्न सिकाउनुहुन्छ, अरू पनि प्रार्थना गर्न सिकाउनुहुन्छ। तर आज साँझ यो प्रार्थना चाहिँ हामी नि पवित्र आत्मासित इन्भल्भ भएर त्यो पार्टनरसिपमा गर्दैछौँ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान्छौँ। धन्यवाद।